नमस्ते, आज हामी नेपाली सेना लेखा उपसेनानी सेक्सन सीको सैनिक ऐन 2063 तथा नियमावली 2069 र सैनिक विविध सेवा नियमावली 74 र सैनिक कल्याणकारी कोष नियमावली 65को विषयमा संक्षेपमा तपाईँहरूको कोर्स कन्टेन्टमा भएको विषयवस्तुको सरल बुझाइको आधारमा चाहिँ भिडियो प्रस्तुति लिएर उपस्थित भएका छौँ। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी विषयवस्तुमा प्रवेश गरौँ। यो मुख्य गरी नेपाली सेना सँगसँगै विभिन्न किसिमका प्रशासनिक तथा लोकसेवा आयोगले लिने परीक्षामा महत्त्वपूर्ण कन्टेन्ट पनि हो। हामीले यसमा चाहिँ तपाईँहरूको सामान्य जानकारी भनेको छ, तर यसमा विशेष कुन कुन व्यवस्था कसरी उल्लेख गरिएको छ भन्ने विषयमा हामीले बुझ्न जरुरी छ। यो टपिक्समा यो सैनिक ऐन 2063बाट सुरु गरौँ। सैनिक ऐन 2063 चाहिँ 6 महिना 12 गते प्रकाशन भएको हो भने 75 साल 11 19 गते चाहिँ संशोधन, अन्तिम संशोधनको रूपमा लिन सकिन्छ। 14 परिच्छेद, 145 दफा र 5वटा अनुसूची रहेको यो सैनिक ऐन 63 चाहिँ नेपाली सेनाको व्यवस्थापन कसरी गर्ने, स्थापना कुन कानुनको आधारमा गर्ने, त्यसको नियन्त्रण र परिचालनसँग सम्बन्धित विषयवस्तुलाई चाहिँ यसले व्यवस्थित कानुनी रूपमा व्यवस्था गरिएको छ। यसमा परिच्छेदहरूमा तपाईँले देख्न सक्नुहुन्छ। परिच्छेद 1मा प्रारम्भिक, 2 नेपाली सेनाको स्थापना र व्यवस्था, प्रधान सेनापति नियुक्ति र काम कर्तव्य र अधिकार, नियुक्ति तथा सेवाका शर्तहरू, सुविधा तथा उन्मुक्ति छ। सैनिक कल्याणकारी कोष, कसुर हैन, सैनिक अधिकारको तथा अधिकार क्षेत्र र अधिकृत तथा अधिकार क्षेत्र, अनुसन्धान तहकिकात तथा मुद्दा दायरी भनेको छ भने सैनिक अदालतको कार्यविधि, दण्ड सजाय, मुद्दा दायर गर्ने, सदर गर्ने र दोहोर्याउने, सजायको कार्यान्वयन र विविध गरेर 14वटा परिच्छेदमा चाहिँ यसलाई व्यवस्थित गरिएको छ। यसका अनुसूचीहरूमा सेनामा रहने पदहरू, शपथ हैन, नेपाली सेनामा कार्यरत पदहरूको उमेर हद, नेपाली सेनाका अधिकृतहरूको पदावधि र नेपाली सेनाको अधिकृतहरूको चाहिँ थप हुन सक्ने अवधि भनेको छ। यो सैनिक ऐन 63 र नियमावली 69 को दुवैको अनुसूची चाहिँ एमसिक्यू मल्टिपल चोइस क्वेसनको लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण र प्रोबेबल सम्भावित विषयवस्तु भएको हुनाले, परीक्षामा सोध्न सक्ने सम्भावित विषयवस्तु भएको हुनाले यसलाई तपाईँले विस्तृतमा सर र आफूले पनि अध्ययन गर्नुहोला भन्दै हामी अलिकति अगाडि जाउँ। यहाँ नेपाली सेनाको स्थापना र व्यवस्था भनेको छ। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता हैन, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्नको लागि चाहिँ नेपाली सेनाको स्थापना भएको हो भनेर नेपाली सेनाको स्थापना ऐनको दफा 4 मा व्यवस्था भएको छ। र ऐनको प्रारम्भ हुँदा बखत कायम रहेको नेपाली सेना यसै ऐन बमोजिम चाहिँ स्थापना भएको मानिनेछ भनेर यो चाहिँ नेपाली सेनाको स्थापना अथवा गठनसँग सम्बन्धित इनिसियल फेजबाट हामी सुरु गरौँ। हामीले यो जुन सैनिक ऐन तथा नियमावली 69 पढ्दै गर्दाखेरि हामीले छुटाउन नहुने विषयहरू चाहिँ संविधानमा के व्यवस्था भएका छन् हैन। जस्तो नेपालको संविधान भाग 28 मा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था गरिएको छ। उक्त भागको 266 है, भाग 28 को 266 नबिर्सिनु होला। हामीले सैनिक प्रहरी अथवा चाहिँ यो किसिमको जुन सुरक्षा प्रशासनको चाहिँ काम अथवा प्रतिस्पर्धामा चाहिँ सहभागी हुँदैछौँ भने चाहिँ यो राष्ट्रिय सुरक्षा परिषद हामीले बिर्सिनुहुन्न। समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्न र नेपाली सेनाको परिचालन वा नियन्त्रण गर्नको लागि चाहिँ नेपाल सरकार मन्त्री परिषदलाई चाहिँ सिफारिस गर्नलाई चाहिँ एउटा राष्ट्रिय सुरक्षा परिषद रहने व्यवस्था छ भनेर हामीले बुझ्न सक्छौँ। जसमा चाहिँ हामीलाई याद गर्न पनि सजिलो छ। मुख्य के अरे प्रधानमन्त्री चाहिँ अध्यक्ष रहने, अरू चाहिँ रक्षा, गृह, परराष्ट्र, अर्थ भनेर सम्झिन सक्छौँ है। अध्यक्ष मुख्य के अरे प्रधानमन्त्री, त्यसपछि सदस्यहरूमा चाहिँ नेपाल सरकारको रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री र अर्थमन्त्री चारजना मन्त्रीहरू हुने भयो भने नेपाल सरकारको निजामती सेवाको प्रमुख पद मुख्य सचिव सदस्य हुने र प्रधान सेनापति चाहिँ सदस्य रहने व्यवस्था छ। रक्षा सचिव चाहिँ सदस्य सचिव रहने व्यवस्था छ भनेर हामीले यसमा संक्षेपमा बुझ्न सक्छौँ है। यसलाई अलिकति रिपिट पनि गर्नुहोला, यो अलिकति महत्त्वपूर्ण पनि छ। अब नेपालको संविधानमा उल्लेखित कामको अतिरिक्त चाहिँ राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य, अधिकार संविधानमा पनि व्यवस्था भएको छ हैन। राष्ट्रिय सुरक्षा परिषदको चाहिँ रिकमेन्डेसन गर्न, नीतिगत पोलिसी गाइडलाइन्सको लागि, सुरक्षासँग सम्बन्धित, राष्ट्रिय एकतासँग सम्बन्धित, सैनिक परिचालनसँग सम्बन्धित विषयवस्तु त छँदैछन्। त्यसको अतिरिक्त तपाईँहरूलाई सैनिक ऐन बमोजिम चाहिँ राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य भन भने चाहिँ संविधानको अतिरिक्त निम्नअनुसार छन् भन्ने कि संविधानमा त आफ्नो छँदैछ, सैनिक ऐन 63 को पनि आफ्नो व्यवस्थाहरूलाई चाहिँ हामीले यसरी उल्लेख गर्नुपर्ने हुन्छ।
जस्तो कि नेपाली सेनाको परिचालन, सञ्चालन र प्रयोग सम्बन्धी नीति, योजना तथा कार्यक्रम तयार गरी नेपाल सरकार समक्ष पेश गर्ने एउटा कुरा भयो। अर्को नेपाली सेनाको सङ्ख्या र सङ्गठनात्मक संरचना सम्बन्धमा नेपाल सरकारलाई सुझाव पेश गर्ने र नेपाली सेनाको व्यवस्थापन सम्बन्धमा नेपाल सरकारलाई आवश्यक सुझाव पेश गर्ने र नेपाली सेनाको हात हतियार, खर खजना तथा अन्य सैन्य सामग्रीको व्यवस्थापन सम्बन्धमा नेपाल सरकारलाई चाहिँ आवश्यक सुझाव पेश गर्ने चाहिँ राष्ट्रिय सुरक्षा परिषदको सैनिक ऐन 63 ले व्यवस्था गरेको छ। अरू तोकिएका भनेको चाहिँ समय सापेक्ष रूपमा आवश्यकताका आधारमा तोक्न पनि सक्ने भयो भन्ने कुरा हो। अर्को प्रधान सेनापतिको नियुक्ति चाहिँ भनेको छ यो 8मा, दफा 8मा तपाईँले देख्न सक्नुहुन्छ। प्रधान सेनापतिको नियुक्ति मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्नेछ। तपाईँलाई कहिले कहिले एमसिक्यूमा सोध्न सक्छ, प्रधान सेनापतिको नियुक्ति कसले गर्ने, राष्ट्रपतिले गर्ने कि प्रधानमन्त्रीले गर्ने कि भनेर पनि सोध्न सक्छ। यो कुरा चाहिँ हेर्नुहोला। र निजलाई दर्जानी चिन्ह चाहिँ राष्ट्रपतिले प्रदान गर्नेछ भनेको छ। र यो प्रधान सेनापति नेपालको सेना प्रमुख हुने र बिदामा बसेको अन्य कुनै कारणले प्रधान सेनापति पद रिक्त हुन आएको अवस्थामा चाहिँ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले तोकेको वरिष्ठ सेनाको वरिष्ठ अधिकृतले चाहिँ कायम मुकायम प्रधान सेनापति हुने पनि व्यवस्था छ भनेर हामीले बुझ्न सक्छौँ है साथीहरू। अर्को छ नेपाल सरकारप्रति उत्तरदायी हुने भनेको छ। प्रधान सेनापति चाहिँ नेपाल सरकारप्रति उत्तरदायी हुने भनेको हो। प्रधान सेनापतिले आफ्नो कार्यभार सम्हाल्नु अघि अनुसूची 2 बमोजिम, अहिले हामी अनुसूचीको कुरा नै हेर्छौँ, त्यो बमोजिम चाहिँ राष्ट्र के अरे शपथ ग्रहण गर्नुपर्छ भनेको छ। प्रधान सेनापतिको काम, कर्तव्य र अधिकार भनेको छ, जसमा चाहिँ नेपाल सरकारले दिएको निर्देशन र प्रचलित कानुनको अधीनमा रही नेपाली सेनाको व्यवस्थापन र प्रधान सेनापतिको व्यवस्थापन गर्नु चाहिँ प्रधान सेनापतिको काम, कर्तव्य र अधिकार हुनेछ भनेको छ। यसले समग्र पक्षलाई समेटेको छ भनेर हामीले बुझ्न सक्छौँ। अर्को वार्षिक प्रतिवेदन चाहिँ सङ्घीय संसदको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल गरिने गरी चाहिँ पेश गर्ने व्यवस्था छ। र प्रधान सेनापतिको काम, कर्तव्य र अधिकार चाहिँ यो एसएन र एन अन्तर्गत बनेका नियमहरूमा तोकिए बमोजिम हुनेछ भनेको, अरू थप तोक्न सक्नेछ भनेको छ है। उमेरको हद तथा पदावधि भनेको छ। प्रधान सेनापति 61 वर्ष उमेर हद भनेको छ। अहिले अनुसूचीमा कसको कति उमेर हद रहेछ भन्ने कुरा हामीले छलफल गर्नेछौँ। हामी अगाडि जाउँ है त। तपाईँहरूलाई यसमा चाहिँ अलिकति कन्फ्युजन लाग्छ भने स्किप गरेर सर हेर्न पनि सक्नुहुन्छ टेक्स्ट। अब अयोग्यता सम्बन्धी व्यवस्था छ। यो जुन सेनामा को को कस्तो व्यक्ति चाहिँ अयोग्यता हुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ, जसमा चाहिँ नेपाली के अरे गैर नेपाली नागरिक, जस्तो नेपाली नागरिक छैन भने ऊ चाहिँ सैनिक हुनको लागि चाहिँ अयोग्य ठहरियो भनेर बुझ्न सकिन्छ। अर्को नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार ठहरिएको र अर्को भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी बर्खास्त भएको र मानवाधिकार हनन कसुरमा चाहिँ ठहरिएको भनेर हामीले यसमा बुझ्न सक्छौँ। अब सेवाबाट हटाउने वा दर्जा तथा दर्जा घटाउने भनेको छ। नेपाल सरकारले नेपाली सेनामा कार्यरत जुनसुकै व्यक्तिलाई पनि सेवाबाट हटाउन र बर्खास्त गर्न सक्नेछ। विभिन्न रिजनहरू छन् त्यसका, क्लस्टरिङ अथवा त्यसका चाहिँ के के कारण कस्तो अवस्थामा चाहिँ हटाउने, कस्तो अवस्थामा बर्खास्त गरिने भन्ने छ। तपाईँले सर हेर्नुहोला है। अर्को कल्याणकारी कोषको स्थापना भनेको छ। तपाईँको कोर्समा चाहिँ सैनिक कल्याणकारी कोष सञ्चालन नियमावली पनि पढ्नुपर्छ। यसको विस्तृतमा हामीले त्यहाँ नै छलफल गर्नेछौँ। यहाँ एउटा चाहिँ के बुझ्न जरुरी छ भने यो कल्याणकारी कोषमा चाहिँ कस्ता कस्ता रकमहरू चाहिँ सङ्कलन गरिन्छ र यो कल्याणकारी कोष सञ्चालन तथा व्यवस्थापन समितिमा को को हुन्छन् भने चाहिँ यहाँबाट बुझेर जानुभयो भने त्यहाँ सजिलो हुन्छ है। अर्को यो रकमहरू चाहिँ के भन्दाखेरि संयुक्त राष्ट्रसङ्घको आह्वानमा चाहिँ विश्वको कुनै पनि भागमा शान्ति स्थापना गर्न र कार्यमा खटिएका नेपाली सेनाले सेवा गरे बापत प्राप्त हुने रकमबाट तोकिए बमोजिमको प्रतिशतले कट्टा हुने रकम भनेको छ। त्यहाँ चाहिँ दर्जा अनुसारको प्रतिशत निर्धारण गरिएको छ है। त्यो तपाईँले अहिले अनुसूचीमा पनि हेर्न सक्नुहुन्छ कुन दर्जाले चाहिँ कति पर्सेन्टेज चाहिँ कन्ट्रिब्युसन गर्ने अथवा त्यहाँ चाहिँ डिपोजिट हुने भन्ने विषय हामीले त्यसमा बुझ्छौँ। विभिन्न बैङ्क तथा वित्तीय संस्थामा जम्मा रहेको रकम बाट प्राप्त ब्याज, कल्याणकारी कार्य सञ्चालन गरी बचत हुन आएको रकम भनेर भनेको छ। अर्को तोकिए बमोजिमको कल्याणकारी कार्यमा लगानी तथा आर्जन गरेको रकम, यस्ता कुराहरू चाहिँ यहाँ समेटिएको छ। जस्तो सैनिक कल्याणकारीको लागि अथवा निवृत्त सैनिकहरूको लागि अथवा कल्याणको लागि चाहिँ विभिन्न किसिमका प्लेटफर्महरू अथवा इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू चाहिँ यसले क्रिएट गर्दछ। हामीले सैनिक कल्याणकारी कोषको भवन पनि देख्न सक्छौँ, सैनिक अस्पताल, यसले गरेका चाहिँ निवृत्त सैनिकहरूको लागि चाहिँ निःशुल्क ब्याज दरमा चाहिँ ऋण प्रवाह, यस्ता कुराहरू पनि कार्यान्वयन भएका छन्। हामीले चाहिँ जनजीवनमा अथवा समाजमा चाहिँ यो पेसामा लाग्नुभएको अथवा सैनिकबाट चाहिँ निवृत्त हुनुभएको अथवा उहाँहरूले पनि भोग्नुभएको छ। यसरी हामीले बुझ्न सक्छौँ यो कुरा है। अर्को चाहिँ कल्याणकारी कोष सञ्चालन व्यवस्थापन गर्नको लागि चाहिँ यो 7 सदस्यीय सैनिक कल्याणकारी कोष सञ्चालन तथा व्यवस्थापन समिति रहने व्यवस्था छ, जसमा चाहिँ तपाईँले सर हेर्नुहोला प्रधान सेनापति अध्यक्ष रहनेछन्, अरू सदस्यहरू छन् र प्रतिनिधि रक्षा मन्त्रालयको राप प्रथम श्रेणीको अधिकृत, अर्थ मन्त्रालयको राप प्रथम श्रेणीको अधिकृत र प्रधान सेनापतिबाट चाहिँ बहालवाला र भूतपूर्व सैनिक अधिकृत मध्येबाट चाहिँ मनोनित 2 जना भनेको छ। र अर्को चाहिँ संरक्षकबाट भूतपूर्व र बहालवाला सैनिक अधिकृत मध्येबाट मनोनित 2 जना भनेको छ। जम्मा कति हुने भयो त? 1 जना, 2 2 4 1 5 जना, 6 7 जनाको चाहिँ सदस्य रहनेछ भनेको छ। समितिको दैनिक कार्य सञ्चालनमा सहयोग पुर्याउनको लागि चाहिँ नेपाली जङ्गी अड्डामा एक कल्याणकारी योजना निर्देशनालय रहनेछ र यसको काम कर्तव्य र अधिकार चाहिँ समितिले तोके बमोजिम हुनेछ। अब तपाईँले यो सैनिक ऐन 63 मा चाहिँ यति संरचना पढेर अगाडि बढ्नुभयो भने त्यो हाम्रो सैनिक नियमावली के अरे यो कल्याणकारी कोष सञ्चालन व्यवस्थापन तथा व्यवस्थापन के अरे सञ्चालन निर्देशिका त्यो चाहिँ हामीलाई सजिलो हुन्छ। नियमावली पढ्नको लागि चाहिँ इजी हुन्छ। त्यहाँ धेरै उ पनि छैन, 10-20 पेपरको चाहिँ पेजको चाहिँ एउटा डकुमेन्ट छ त्यो नियमावली, त्यहाँबाट सजिलो हुन्छ। अब सैनिक ऐन 63 तथा नियमावली 69 सैनिक ऐनकै कुरा गरौँ त कसुरको व्यवस्था छ। जस्तो हामीले भ्रष्टाचार निवारण ऐनमा नि कसुर छुट्टै पढ्यौँ होइन, अर्को चाहिँ मनी लन्ड्रिङ होइन, सम्पत्ति शुद्धिकरणका कसुरहरू पनि पढ्यौँ। अझ सैनिक ऐनमा पनि आफ्नो कार्यक्षेत्र अथवा सेक्टर अनुसारको चाहिँ कसुरको नामहरू चाहिँ किटान गरिएको छ, जसमा शत्रु सम्बन्धी कसुर होइन, सैनिक विद्रोह, जङ्गी कारबाही विरुद्धको कसुर, भगौडा सम्बन्धी कसुर, जिम्मामा रहेकोलाई चाहिँ भगाएको कसुर, हातपात तथा धम्की सम्बन्धी कसुर, अवज्ञा कसुर होइन, सम्पत्तिको हानि नोक्सानी सम्बन्धी कसुर, कृत्य र झुट बेहोरा सम्बन्धी कसुर। यो कसुरहरूलाई चाहिँ यसरी तपाईँले सर हेर्नुहोला। कसुर झुट्टा बयान र विवरण सम्बन्धी होइन, छली नियुक्ति गरेको कसुर, हिरासतबाट भागेको, झुट्टा आरोप सम्बन्धी, गैल सम्बन्धी, अदालत सम्बन्धी, गैर कानुनी तलब रोक्का सम्बन्धी, अनियमित गिरफ्तार, छनौट, भ्रष्टाचार, चोरी र विविध कसुरको उद्योग र हत्या, यातना तथा बलात्कार जस्ता विषयवस्तुलाई चाहिँ सैनिक ऐन 63 ले कसुरमा चाहिँ दफा 38 र 38 देखि 65 सम्म व्यवस्था गरेको छ। यो क्रमशः हो भनेर बुझ्नुहोला। अब यसको सजायहरू पनि कुन कसुरमा कति सजाय भन्ने कुरा चाहिँ यहाँभन्दा अगाडि राखिएको छ। अर्को चाहिँ सैनिक अदालतको गठन भनेको छ। सैनिक अदालत चाहिँ 3 प्रकारका 4 प्रकारका हुने रहेछन्, त्यो तपाईँले बुझ्नुहोला। त्यहाँ संरचना चाहिँ कम्तीमा 2 जना पृथ्वी वृन्द, रथी वृन्द, 2 जना महासेनानी, प्रमुख सेनानी र 2 जना सेनानी दर्जाको अधिकृत रहने गरी 5 जना अधिकृत रहेको एउटा जनरल सैनिक अदालत हुन्छ। अनि अर्को चाहिँ यो 2 जना सेनानी, तपाईँले चाहिँ सैनिक अदालत तपाईँलाई त्यति भित्र विस्तृतले नसोध्ला, सोध्न तै पनि तपाईँले अध्ययन चाहिँ गर्नुहोला। यसमा मुख्य हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने अदालत चाहिँ 4 प्रकारको, एउटा चाहिँ जनरल सैनिक अदालत हुने रहेछ, अर्को समरी जनरल सैनिक अदालत, अर्को चाहिँ डिस्ट्रिक्ट सैनिक अदालत र अर्को चाहिँ समरी सैनिक अदालत, व्यक्तिको चाहिँ एउटा समरी सैनिक अदालत भनेर यसरी अदालती संरचना पनि रहेको छ। जस्तो सैनिक सेवामा चाहिँ जति पनि डिस्प्युट्स हुन्छ मुद्दा मामिलाको विषयमा सेटलमेन्ट गर्नको लागि कानुनी उपचारको लागि चाहिँ यी व्यवस्थाहरू चाहिँ व्यवस्था गरिएको छ भनेर हामीले बुझ्न सक्छौँ। अब सैनिक हिरासतमा राख्न सक्ने भनेको छ। यस क्षेत्रको क्षेत्र अधिकारभित्र पर्ने व्यक्तिलाई परिच्छेद 7 बमोजिमको कुनै कसुरको अभियोग लागेमा सैनिक हिरासतमा राख्न सकिनेछ भनेको छ। यसका थप विषयवस्तुहरू त्यहाँ तपाईँले तल देख्न सक्नुहुन्छ, आफूले एकचोटि सर अध्ययन गर्नुहोला है। अब यो दण्ड सजायको विषयमा हामीले बुझ्नुपर्छ। अघि हामीले कसुर हेऱ्यौँ, कसुर अनुसारको चाहिँ दण्ड सजाय भनेको छ। दण्ड सजायको प्रकृति चाहिँ के छ भने यहाँ तपाईँलाई 5 नम्बरमा सोध्न सक्छ, दण्ड सजाय सैनिक ऐन 63 बमोजिम चाहिँ के के दण्ड सजायहरू रहन्छन् भन्ने हिसाबले सोध्न सक्छ। जसमा चाहिँ जन्मकैद, एउटा जन्मकैद गर्ने, 14 वर्षसम्म कैद सजाय गर्ने, भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी हटाउने र भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी बर्खास्त गर्ने, अयोग्य ठहरिने गरी चाहिँ बर्खास्त गर्ने रहेछ होइन, अयोग्य नठहरिने गरी चाहिँ हटाउने रहेछ। यो दुईटा भाषा अथवा शब्दको चाहिँ परिभाषा तपाईँले बुझ्नुपर्छ। अर्को दर्जा घटाउने, अर्को 5 वर्षसम्म बढुवा रोक्का गर्ने, जङ्गी कारबाहीमा गरिएको कसुरमा 3 महिनासम्मको तलब भत्ता कट्टा गर्ने, क्षतिपूर्ति नभएसम्म तलब भत्ता रोक्का गर्ने, बढीमा 2 वर्षसम्म चाहिँ तलब वृद्धि रोक्का गर्ने र नसिहत दिने। यी विषयवस्तु चाहिँ तपाईँले यो सैनिक ऐन 63 बमोजिम दण्ड सजायको नामहरू उल्लेख गर्न सक्नुहुन्छ। यो कुरा अलिकति महत्त्वपूर्ण छ, प्रायोरिटीमा राखेर अध्ययन गर्नुहोला। तपाईँहरू एउटा सैनिक प्रशासनको प्रशिक्षार्थी अथवा चाहिँ प्रतिस्पर्धी भएको हुनाले यी कुराहरूलाई चाहिँ अलिकति मध्यनजर गरेर अगाडि बढ्नुहोला। अब कसुर र सजाय भनेको छ, यसमा तपाईँलाई यति विस्तृत त नसोध्ला, तैपनि कुन कसुरमा कति सजाय हुने रहेछ भनेर तपाईले नोट बनाएर कसुरको नाम लेख्ने, उता चाहिँ सजायको मापदण्ड अथवा चाहिँ परिणाम लेखेर चाहिँ याद गर्न सक्नुहुन्छ। जस्तो कि दफा 38, 39 र 42 को उपदफा 1 को खण्ड बमोजिमको कसुर गरेमा चाहिँ जन्मकैद सजाय हुनेछ भनेको छ। 38, 39 र 42 भनेको छ। अघिको जुन हामीले कसुरका प्रकारहरू भनौँ न, शत्रु सम्बन्धी कसुर, सैनिक विद्रोह हैन, जङ्गी कारबाही विरुद्धको कसुरको लागि चाहिँ जन्मकैदसम्मको सजाय भनेर यसरी व्यवस्था गरेको छ। तपाईले छुट्टै नोट बनाएर यो हेर्नुहोला। मैले धेरै व्याख्या गरिनँ है, मैले पढाएर पढेर सुन्नु भन्दा पनि आफूले याद गर्नु भने अझ सहज हुन्छ भन्ने हिसाबले म अगाडि बढेँ। अब एक कसुरको अभियोग लागेको व्यक्तिलाई चाहिँ अर्को कसुरमा सजाय दिन सक्ने भनेको छ। यसका चाहिँ क्लस्टर अथवा यसको चाहिँ सिचुएसन अवस्थाहरू चाहिँ किटान गरिएको छ, जसमा भगुवाको अभियोग लागेकोलाई चाहिँ लगाइएकोलाई चाहिँ भाग्ने उद्योग गरेको वा गैल भएको कसुरमा हैन, अब भाग्ने उद्योग गरेको अभियोग लगाएकोलाई चाहिँ गैल भएको कसुरमा र आपराधिक बल प्रयोग गर्ने अभियोग लगाएकोलाई चाहिँ हमला गरेको कसुरमा, त्यसैगरी धम्की बोली प्रयोग गर्ने अभियोग लगाएकोलाई चाहिँ मर्यादा नराखी होच्याई बोलेको कसुरमा चाहिँ एक कसुरको अभियोग लागेको व्यक्तिलाई अर्को कसुरमा सजाय दिन सक्ने व्यवस्थाहरू चाहिँ यो प्यारलल भोलिको दिनमा न्यायिक निरूपण गर्नको लागि चाहिँ समस्या नआओस् अथवा चाहिँ दोहोरो प्रश्न अथवा कन्फ्युजन नहोस् भन्ने हिसाबले यसलाई चाहिँ सैनिक ऐन 63 ले नै क्लियरिफाई गरेको छ भनेर हामीले यसमा बुझ्न सक्छौँ। अब हामी धेरै यसमा सैनिक ऐनमा अरू विस्तृत कुराहरू त तपाईले हेर्नु नै हुन्छ, तर तपाईको कोर्स कन्टेन्ट बमोजिम सामान्य जानकारी भनेको छ। यसमा लगभग लगभग महत्त्वपूर्ण यी प्रावधानहरूलाई चाहिँ अध्ययन गर्नुभयो भने सैनिक ऐनमा तपाईले राम्रो गर्न सक्नुहुन्छ। यसमा अब अनुसूचीको व्यवस्था भनेको छ। अघि पनि हामीले भनेका थियौँ, जस्तो अनुसूची 1 मा चाहिँ सेनामा रहने पदहरू भनेको छ। महारथी, रथी, उपरथी, सैनिक रथी, महासेनानी, प्रमुख सेनानी, सेनानी, सहसेनानी, उपसेनानी। हेर्नु त तपाईहरुको परीक्षाको लागि पनि रहेको पद भनेर पनि बुझ्न सकिन्छ। त्यहाँसम्म एकचोटि सर याद गर्नुभयो भने तलतिरको त सहायक सेनानी, सुबेदार, जमदार, हुद्दा हैन, हवलदार, प्युट, सिपाही र फलोवरसम्मका पदहरूलाई चाहिँ अनुसूची 1 मा व्यवस्थित गरेको छ सैनिक ऐन 63 ले। यो कुरा सर तपाईले हेर्नुहोला। अर्को शपथको ढाँचा भनेको छ। यो शपथ चाहिँ तपाईको आँखाको मनोरञ्जनको लागि यहाँ राखिएको हो। यो सर हेर्दाखेरि राम्रै हुन्छ। अब यहाँ चाहिँ अर्को छ नेपाली सेनामा कार्यरत व्यक्तिहरूको उमेर हद भनेको छ। अघि हामी भन्दै थियौँ नि, उमेर हद साधारण र प्राविधिक तर्फको उमेर हद छुट्टा छुट्टै गरिएको छ। महारथीको लागि 61 वर्ष रहेछ भने उपरथीको लागि 58, त्यसै गरी सहायक रथीको लागि 57, महासेनानीको लागि 56 वर्ष र प्रमुख सेनानीको लागि 54 वर्ष हुँदै हुँदै सहायक सेनानीसम्म आउँदा चाहिँ 50 वर्ष चाहिँ नेपाली सेनामा कार्यरत व्यक्तिहरूको उमेर हद रहेछ। तपाईँले एकचोटि सर हेर्नुहोला। अर्को चाहिँ प्राविधिकतर्फ चाहिँ उपरथीको लागि 58 वर्ष, सहायक रथीको लागि पनि 58 वर्ष रहेछ र महासेनानीको लागि 57, प्रमुख सेनानीको लागि 56, सहायक सेनानीदेखि सेनानीसम्मको लागि चाहिँ 55 वर्ष रहेछ भनेर तपाईँले बुझ्नुहोला। र नेपाली सेनाका अधिकृतहरूको पदावधि रथी 2 वर्ष हैन, त्यसपछि भएको त्यो पद ग्रहण गरिसके पछाडि चाहिँ कति वर्ष भनेर चाहिँ यहाँ किटान गरिएको छ। उपरथीको लागि 3 वर्ष रहेछ, सहायक रथीको लागि 4 वर्ष, महासेनानीको लागि 5 वर्ष। यो साधारण तर्फ र प्राविधिक तर्फ चाहिँ यसरी छुट्याइएको छ। सेनानी अधिकृत सेवाको कुल अवधि चाहिँ 20 वर्ष हुनुपर्ने रहेछ सेनानी हुनको लागि। त्यसैगरी प्राविधिक तर्फ उपरथीको लागि 3 वर्ष, सहायक रथी 4 वर्ष, महासेनानी 5 वर्ष र प्रमुख सेनानी 5 वर्ष भनेर तपाईँले हेर्न सक्नुहुनेछ। अब यिनीहरूको पदावधि थप हुन सक्ने, कार्यकाल थप हुन सक्ने अवस्था पनि रहेछ है। त्यो कुरालाई पनि यहाँ एड्रेस गरिएको छ। जस्तै रथीको लागि 1 वर्षको एक अवधि रहेछ, उपरथीको लागि 2 वर्षको एक अवधि रहेछ, सहायक रथीको लागि 3 वर्षको एक अवधि, महासेनानीको लागि 2 वर्षको एक अवधि, प्रमुख सेनानीको लागि 3 वर्षको एक अवधि र सेनानीको लागि चाहिँ एक पटकमा 5 वर्षको एक अवधि र अर्को पटक 3 वर्षको अवधि गरी जम्मा 8 वर्ष चाहिँ रहेछ। यो कुरा तपाईले हेर्नुहोला। अलिकति टेक्निकल पनि छ तर बुझ्न सजिलो छ। उपरथी चाहिँ 2 वर्षको एक अवधि छ, सहायक रथी चाहिँ 3 वर्षको एक अवधि, महासेनानी र प्रमुख सेनानी 3 वर्षको एक अवधि भनेको छ है। अब हामी सैनिक ऐन 63 लाई इन्ड गरेर सैनिक नियमावलीतिर जाउँ। नियमावली भनेको चाहिँ यस्तो विषयवस्तु तपाईहरूले चाहिँ ऐनमा भएका विषयवस्तुलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नको लागि, त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ नियमावलीको व्यवस्था भएको पाउन सक्छौँ। जस्तो कि नियमावलीले चाहिँ ऐनका कुरा, ऐन चाहिँ संविधान बमोजिम निर्माण हुने भयो होइन, त्यसै गरी नियमावली चाहिँ ऐन बमोजिम निर्माण हुने भयो भनेर हामीले सोझो भाषामा सरल रूपमा बुझ्न सक्छौँ। अब यसमा हामीलाई 2069 सालको माघ 10 गते चाहिँ यसको प्रकाशन भएको हो भने सैनिक सेवा नियमावलीमा चाहिँ 9वटा परिच्छेद र 112वटा नियम रहेका छन् भने अनुसूची अलिकति बढी छ। यो अनुसूची पनि अलि महत्त्वपूर्ण छ, तपाईँहरूले हेर्नुहोला। यसमा प्रारम्भिक छ। यो चाहिँ तपाईँहरू निजामतीको पनि कम्पिटिटर हुनुहुन्छ भने निजामती सेवा ऐन र नियमावली पढ्दै हुनुहुन्छ, त्यसको व्यवस्थापनको लागि निजामती सेवा नियमावली छ भने सैनिक सेवाको व्यवस्थापनको लागि चाहिँ यो सैनिक सेवा नियमावली छ। त्यसमा चाहिँ सैनिक सेवाको गठन, पदपूर्ति, नियुक्ति प्रक्रिया के छ होइन, सरुवा तथा बढुवा सम्बन्धी व्यवस्था के कस्तो छ, तालिम तथा प्रशिक्षण सम्बन्धी व्यवस्था, कार्यालय समय र बिदा सम्बन्धी व्यवस्था छ कस्तो छ होइन, तलब भत्ता, चाडपर्व खर्च, दैनिक भ्रमण भत्ता जस्ता विषयवस्तुहरू, अवकाश, उपदान, त्यसै गरी निवृत्ति भरण खर्च र बिमा, पोसाक तथा अन्य सुविधा र रासन सुविधा सम्बन्धी व्यवस्था भनेको छ, विभेद भनेर। यसरी चाहिँ सैनिक सेवा नियमावलीमा चाहिँ 9वटा परिच्छेदमा व्यवस्थित गरिएको छ। तपाईँलाई सम्झना को लागि याद होस् भनेर प्रधान सेनापतिको झन्डा त्यो तपाईँले राइट ह्यान्ड साइडमा देख्नुहुन्छ, त्यो त्यहाँ छ। र यो अलिकति एमसिक्यूमा सोध्न नि सक्छ कि भनेर मैले नेपाली सेनाको दर्जानी चिन्हहरू तपाईँले सर हेर्नुहोला। नेपाली सेनापतिको लागि त्यो रहेछ, महारथीको लागि त्यो रहेछ, रथीको लागि यो रहेछ भनेर यसो आफूले चाहिँ याद गर्नुहोला है। अब नेपाली सेनामा रहने सेवा समूह भनेको छ। नेपाली सैनिक सेवा नियमावली बमोजिम चाहिँ नेपाली सेनामा कस्तो चाहिँ सेवा रहन्छ भनेर सोधेको हुनसक्छ। त्यस्तो बेलामा यहाँ तपाईँले लेख्नु पर्ला है। समूह चाहिँ अनुसूचीमा छ। यहाँ सेवा चाहिँ साधारण सेवा, प्राण सेवा, प्राविधिक, हवाई र विविध, यति कुरा तपाईँले याद गर्नुहोला है। अर्को नेपाली सेनामा रहने पदहरूको वर्गीकरण भनेको छ। अधिकृत र पदिकतर्फ, अनि त्यसपछि बिल्लादारतर्फ र अन्य दर्जानीतर्फ भनेर यसरी चाहिँ डिभिजन गरेको छ। जसमा अधिकृततर्फ चाहिँ महारथी, रथी, उपरथी, सहायक रथी, महासेनानी, प्रमुख सेनानी, सेनानी, सहसेनानी, उपसेनानी र सहायक सेनानी भनेर अधिकृततर्फ राखेको रहेछ। अर्को पदिकतर्फ चाहिँ प्रमुख सुबेदार, सुबेदार र जमदार छ भने बिल्लादारतर्फ चाहिँ हुद्दा, अमलदार र प्युठा र अन्यतर्फ चाहिँ सिपाही र फलोवर्स भनेर यसरी व्यवस्था गरेको छ। अब श्रेणीविहीन पदहरूको लागि चाहिँ अनुसूची 2 मा व्यवस्था गरेको छ। त्यो चाहिँ अनुसूची तपाईँले हामीले हेर्न सक्छौँ है अहिले पछि। अर्को पदपूर्ति समिति छ। यसले चाहिँ के गर्छ भने नेपाली सेनामा रिक्त रहेको विभिन्न पदहरूको खुला तथा आन्तरिक प्रतियोगिताद्वारा छनौट गरी नियुक्तिको लागि चाहिँ सिफारिस गर्न देखाए बमोजिम पदपूर्ति समिति रहनेछ भनेको छ। यो भाषा तपाईँले त्यति बुझिराख्नु परेन, तपाईँलाई पदपूर्ति समितिमा को को रहन्छन् भन्ने कुरा बुझ्नुपर्छ है। एउटा कुरा चाहिँ को हुन्छन् भने लोकसेवा आयोगको अध्यक्ष वा अध्यक्षले तोकेको आयोगका सदस्य चाहिँ अध्यक्ष रहने व्यवस्था रहेछ। अर्को कुरा चाहिँ मन्त्रालयको सचिव वा निजले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत सदस्य रहने रहेछन् भने कार्यरत सदस्य प्रधान सेनापतिले तोकेको सम्बन्धित विषयको एक विशेषज्ञ एकजना सदस्य रहनेछन् भने भर्ना छनौट निर्देशनालयको निर्देशक चाहिँ सदस्य सचिव रहेर काम गर्ने व्यवस्था रहेछ है। अर्को पदपूर्ति समितिको काम, कर्तव्य र अधिकार भनेको छ। यो पदपूर्ति समितिले त अब हामीले सर र आँखा चिम्लेर सोच्दा पनि यो कुरा बुझ्न सक्छौँ। जस्तो कि पदपूर्तिको लागि विज्ञापन गर्ने होइन, परीक्षा सञ्चालन गर्ने व्यवस्था गर्ने, प्रश्नपत्रको निर्माण होइन, प्रश्नपत्र परिमार्जन, उत्तर पुस्तिका परीक्षण, प्रयोगात्मक परीक्षाको व्यवस्था, गुणात्मक परीक्षाको व्यवस्था, अन्तर्वार्ता लगायतका कार्यहरूको लागि चाहिँ सम्बन्धित निकायसँग चाहिँ समन्वय गरी दक्ष र विशेषज्ञ को सेवा प्राप्त गर्ने र उम्मेद्वारहरूलाई चाहिँ सैनिक सेवाको रिक्त पद सङ्ख्याको आधारमा योग्यता अनुसार तालिम र नियुक्तिका लागि सिफारिस गर्ने भनेर समग्र यो पदपूर्ति समितिको त कार्य के अरे काम, कर्तव्य र जिम्मेवारी जुनसुकै सङ्गठन संरचनाको पनि यही हो, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यही पनि एकचोटि सर हेर्नुहोला, लेख्ने अभ्यास पनि गर्नुहोला। अब नेपाली सेनामा रहने सेवा र समूह अघिकै रिपिट भइहाल्यो, सेनामा रहने पद वर्गीकरण पनि अघिकै भइहाल्यो, यसमा हामीले उ गरेनौँ, थप व्याख्या गरेनौँ। अर्को परीक्षाको कार्यक्रम भनेको छ। यो एउटा चाहिँ यो पाठ्यक्रम निर्माण र परिमार्जन समिति भनेर बसेको हुन्छ। तपाईँको पाठ्यक्रम पनि यही समितिले निर्धारण गरेको हुन्छ भनेर बुझ्नुहोला। यो भर्ना छनौट निर्देशनालयको निर्देशक अध्यक्ष रहने व्यवस्था छ भने लोकसेवा आयोगको राजपत्राङ्कित द्वितीय श्रेणीको प्रतिनिधि सदस्य रहनेछ र मन्त्रालयको राजपत्राङ्कित द्वितीय श्रेणीको प्रतिनिधि सदस्य र पदपूर्ति समितिले तोकेको सम्बन्धित विषयको विशेषज्ञ र भर्ना छनौट निर्देशनालयको अधिकृत प्रतिनिधि रहने व्यवस्था छ भनेर बुझ्न सक्छौँ। अर्को सरुवा सम्बन्धी व्यवस्था, यहाँ तपाईँले धेरै कुरामा ध्यान दिनु परेन। यहाँ महासेनानीदेखि रथीसम्म चाहिँ प्रधान सेनापतिको सिफारिसमा नेपाल सरकारले गर्ने रहेछ सरुवा हैन। सहायक सेनानीदेखि प्रमुख सेनानीसम्म चाहिँ प्रधान सेनापति र फलोवर्सदेखि पदिक दर्जासम्म चाहिँ सम्बन्धित प्रमुखको सिफारिसमा सैनिक गठन निर्देशनालयले गर्ने रहेछ भनेर बुझ्न सकिन्छ। अब बढुवाको लागि उम्मेदवार हुन चाहिने सेवा अवधि भनेको छ उपसेनानी पदमा बढुवा हुन 2 वर्ष। जस्तो कि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अधिकृत स्तरको पदमा बढुवा हुनको लागि चाहिँ अधिकृत भएको मितिले है, अधिकृत क्याडेट तालिममा संलग्न भएको मितिले चाहिँ यी कुराहरू काउन्ट हुन्छ। यसमा मैले धेरै व्याख्या गरिनँ, यो लिस्ट तपाईँले स्किप के अरे रिज्युम गरेर पनि सर हेर्न सक्नुहुन्छ। जस्तो कि के अरे सहसेनानी पदमा बढुवा हुन 6 वर्ष चाहिँ अधिकृत तालिम सम्पन्न गरेको अथवा अधिकृत तालिममा के अरे संलग्न भएको मितिले, सेनानी पदमा बढुवा हुन 10 वर्ष छ भने रथी पदमा बढुवा हुन चाहिँ 24 वर्ष भनेर यसरी हेरेको छ, तपाईँले बुझ्नुहोला। अब पदिक वा बिल्लादार पदमा बढुवाका लागि चाहिँ उम्मेदवार हुने सैनिक व्यक्तिको सिपाही वा सिपाही भएको मितिले चाहिँ यो प्युट पदमा बढुवा हुन 2 वर्ष, अमलदार पदमा बढुवा हुन 4 वर्ष, यी कुराहरू तपाईँले हेर्नुहोला। अरूभन्दा नि आफ्नो परीक्षा तपाईँले कुन पोस्टको लागि दिनुहुन्छ त्यो कुरालाई चाहिँ अझ ध्यान दिनुहोला यस्तो कुराहरूमा। जस्तो तपाईँ उपसेनानीको लागि चाहिँ हुनुहुन्छ भने यो बढुवा भन्दा नि उपसेना त खुल्लाबाट रहेछ, उपसेनानी महासेनानी यी कुराहरूलाई चाहिँ बढुवासँग सम्बन्धित विषयवस्तु तपाईँले हेर्नुहोला। बढुवाको आधार भनेको छ सैनिक अधिकृतको अनुसूची क बमोजिमको शैक्षिक योग्यता त भइ नै हाल्यो। अनुसूचीमा शैक्षिक योग्यता अथवा तालिम चाहिँ के अरे कमा तपाईँले देख्नुहुन्छ अनुसूची 6 बमोजिमको तालिम भनेको छ। कुन पदको लागि बढुवा हुनको लागि कुन तालिम लिनुपर्छ भन्ने कुरा अनुसूची 6 मा तपाईँले देख्न सक्नुहुन्छ। अर्को शैक्षिक योग्यता छ, कार्य सम्पादन मूल्याङ्कनमा योग्य देखिएको, न्यूनतम सेवा अवधि पुरा भएको र स्वास्थ्य वर्गीकरण मेडिकल क्याटेगोरीमा योग्य ठहरिएको भनेको छ। वैदेशिक तालिम तथा सेमिनार भनेको छ, सैनिक व्यक्तिलाई चाहिँ वैदेशिक तालिम तथा सेमिनारमा चाहिँ देखाए बमोजिमको आधारमा चाहिँ प्रायोरिटी निर्धारण गरिन्छ र पठाइन्छ भनेर यहाँ लेखेको छ। अब यहाँ गरेको तालिमको मर्यादा क्रम के छ हैन, अझ आयोजना गर्ने राष्ट्रले तोकेको योग्यता दर्जा के छ हैन, ज्येष्ठता के छ सम्बन्धित काम के अरे पदको हैन, विशेषज्ञ तालिमको लागि चाहिँ प्राप्त सिटमा सम्बन्धित ट्रेडको आवश्यकता वा ज्येष्ठता अधिकार के छ अनुसार। अर्को चाहिँ कुनै अधिकृत कमान्ड वा कार्यव्यस्ततामा रहे पनि निजभन्दा मुनिको रहे भन्दा निज रहे चाहिँ निजभन्दा मुनिको ज्येष्ठता के छ, विदेश तालिम सेमिनारमा सहभागी पहिला भएको छ कि छैन, अब अवसर पाउनु पर्ने हो कि होइन, ती कुराहरूलाई चाहिँ यसको मापदण्डको रूपमा उल्लेख गर्छ। अब विधाका किसिमहरू भनेको छ, सैनिक सेवा नियमावली 69 ले यी कुराहरूलाई चाहिँ विधा गरेको छ, जस्तो भइपरि आउने घर विधा, बिरामी, विशेष विधा, प्रसुति र प्रसुति स्याहार विधा, क्रिया विधा, अध्ययन विधा र सट्टा विधा भनेर यसरी उल्लेख गरेको छ। तपाईँहरूले फर्मुला बनाएर भइ घ बी बी प्र कि अ स भनेर लेख्नुहोला अनि त्यसभन्दा पछाडि चाहिँ विधाको नामहरू लेख्नुभयो भने अलिकति सहज हुन्छ कि भन्ने मेरो आइडिया है। तपाईँहरूको आफ्नो पढ्ने शैली हुनसक्छ, त्यही अनुसारलाई चाहिँ आफ्नो के अरे आफ्नो शैली अनुसार फलो गर्न नै सक्नुहुन्छ। अब अध्ययनको विधि भनेको छ र कहिले कहिले अध्ययनको अवधि अध्ययन भ्रमणमा बस्नको लागि चाहिँ न्यूनतम सेवा अवधि कति कति गर्नुपर्छ भनेको छ। जस्तो कि 3 महिनासम्म अध्ययन भ्रमणमा बस्नुहुन्छ, अध्ययन विधामा बस्नुहुन्छ भने 1 वर्ष चाहिँ सेवा अवधि न्यूनतम सेवा अवधि पुग्नुपर्ने रहेछ। 3 महिनादेखि 6 महिनासम्म छ भने 1.5 वर्ष। त्यसै गरी तपाईँ 4 वर्षदेखि 5 वर्षसम्म चाहिँ अध्ययन विधाको रूपमा लिन बस्नुहुन्छ भने 8 वर्षसम्म चाहिँ सेवा गर्नुपर्ने न्यूनतम अवधि चाहिँ 8 वर्ष रहेको छ। यो बिचका कुराहरू तपाईँले सर हेर्नुहोला, कुन कति अवधिको लागि चाहिँ कति वर्ष छ भनेर है। अर्को छ अनिवार्य अवकाश भनेको छ। यो नेपाली सैन्य सेनाको चाहिँ सैनिक साधारण सेवामा चाहिँ कार्यरत अधिकृत बाहेक अन्य सैनिक सेवाको देखाएका पद उमेर पुगेपछि निजलाई सेवाबाट अवकाश गरिनेछ भनेको छ। सुबेदारले 50 वर्ष, प्रमुख सुबेदार 50 वर्ष, सुबेदार भनेको 49 वर्ष रहेछ, जमदार 48 वर्ष, हुद्दार 47 वर्ष, अमलदार 47, प्युट 46 वर्ष, सिपाही 46 वर्ष र फलोवर्स 55 वर्ष भनेर सैनिक सेवा नियमावली 69 ले व्यवस्था गरेको छ। एकचोटि हेर्नुहोला। अब निवृत्ति भरण भनेको छ, एउटा चाहिँ 2060 सालको वैशाख 28 गतेभन्दा अघि र 60 सालको वैशाख 28 गतेभन्दा पछिको चाहिँ निवृत्ति भरण पाउने अवधि के हो त भनेर यहाँ देख्न सकिन्छ। यो 66 वैशाख 28 भन्दा अघिको हकमा चाहिँ के छ भने सहायक सेनानी र सोभन्दा माथि महारथीसम्म चाहिँ 20 वर्ष, जमदार सुबेदार र प्रमुख सुबेदार 17 वर्ष, फलोवर्स सोभन्दा माथि उद्धारसम्म चाहिँ 16 वर्ष कायम गरिएको छ भने अब 2060 साल वैशाख 28 गते र सोभन्दा पछिको हकमा चाहिँ सहायक सेनानी सोभन्दा माथि महारथीसम्म चाहिँ 20 वर्ष, सुबेदार र प्रमुख सुबेदार 19 वर्ष, जमदार 18 वर्ष, प्युठ हवलदार र हुद्दा 17 वर्ष, फलहस र सिपाही 16 वर्ष भनेर यसरी चाहिँ निवृत्ति भरणको व्यवस्थामा चाहिँ सैनिक सेवा नियमावली 69 ले व्यवस्था गरेको छ, हेर्न सक्नुहुन्छ। निवृत्ति भरण वा उपदान नपाउने अवस्था भनेको छ। ऐन बमोजिम 3 वर्षसम्मभन्दा बढी चाहिँ कैद सजाय पाएको व्यक्ति अर्को चाहिँ नेपाली सेनामा भर्ना हुने वा बहाल रहने उद्देश्यले नागरिकता वा उमेर वा योग्यता ढाँटेको प्रमाणित भएको व्यक्ति र भविष्यमा सरकारी सेवाको निमित्त चाहिँ अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त भएको व्यक्ति चाहिँ यो चाहिँ निवृत्ति भरण वा उपदान पाउन योग्य छैन भनेर हामीले बुझ्न सक्छौँ। अब पोसाक तथा अन्य सामान भनेको छ, यो कुराहरू पोसाक रासनहरू भनेको त नियमअनुसार पाउने व्यवस्था हो। तपाईँहरूले एकचोटि सर हेर्नुहोला है। यो पोसाकको पनि युनिफर्मिटी भनेर चाहिँ प्रधान सेनापतिको सिफारिसमा नेपाल सरकारले स्वीकृत गरे बमोजिम हुन्छ भने रासन चाहिँ अब वार्षिक रूपमा दर रेट निर्धारण अथवा वृद्धि पनि भइरहेको हुन्छ। रासनको दर रेटको प्रक्रिया फरक छ, तपाईँले हेर्न सक्नुहुन्छ है। अर्को छ सैनिक प्रहरीको योग्यता र पदपूर्ति भनेको छ। सिपाहीदेखि सुबेदारसम्मको लागि प्रवेशिका परीक्षा वा सोसर उत्तीर्ण भएको र आर्मी फर्स्ट क्लास पास गरेको हुनुपर्छ हैन। र पुरुषको हकमा कम्तीमा 5 फिट 6 इन्च र महिलाको हकमा चाहिँ कम्तीमा 5 फिट 2 इन्च उचाइ भएको हुनुपर्छ भने कुनै पनि अनुशासन सम्बन्धी अभियोग नलागेको व्यक्ति चाहिँ प्रहरी सैनिकको लागि के अरे सैनिक प्रहरीको योग्यता र पदपूर्तिको लागि यो के अरे योग्यता चाहिँ हुनुपर्छ भनेर उल्लेख गरेको छ। Thank you so much. यो नियमावली ऐन र नियमावलीमा हामीले अध्ययन गर्नुपर्ने यति नै हो। तपाईँको कोर्समा भएको अर्को एउटा कुरा, दुईटा कुरा छन् जुन चाहिँ हामीले यो जुन देख्न सक्छौँ। सैनिक कल्याणकारी कोष सञ्चालन नियमावली अघि हामीले छलफल गऱ्यौँ नि, त्यो र सैनिक विविध सेवा नियमावली भनेको छ। हामी यो दुईटालाई यसैमा एडजस्ट गरेर अध्ययन गर्छौँ है त। यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने सैनिक कल्याणकारी कोष नियमावली भनेको अघि हामीले सैनिक कल्याणकारी कोष भनेर पढाएको थियौँ नि एनमा, त्यो कुरालाई चाहिँ कसरी सञ्चालन गर्ने भनेको छ। यसमा मैले धेरै व्याख्या विश्लेषण गरिनँ। यो 11 पेजको डकुमेन्ट छ, तपाईँले प्रिन्ट गरेर आफूले तयारी गर्नुहोला राम्रोसँग। यसमा चाहिँ जुन यो सैनिक कल्याणकारी कोष नियमावली 65 चाहिँ यो परिभाषाहरू गरेको छ। तपाईँले यसमा चाहिँ जस्तो कोषको सञ्चालन के हुने हैन, सञ्चालन कसरी गर्ने, यसको लेखा परीक्षण अथवा कोषको चाहिँ परिचालन अथवा त्यसको मुनाफा वितरण कार्यक्रमहरू के कस्ता राख्ने भन्ने विषयवस्तुहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब लगानी तथा कोषको प्रयोग चाहिँ प्रयोगका क्षेत्रहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। औषधि उपचार, स्वास्थ्य सेवा उपलब्ध गराउने हैन, आवास उपलब्ध गराउने, क्यान्टिन सञ्चालन गर्न सक्ने भयो हैन, आयका बाटाहरू खोल्न सक्ने भयो, विद्यालय महाविद्यालय हैन, तपाईँले सुन्नुहुन्छ सैनिक विद्यालय, सैनिक अस्पताल, यो सैनिक कल्याणकारी कोषबाट चाहिँ न्यूनतम ब्याजदरमा चाहिँ लगानी, यी कुराहरू सोच्नु के अरे सुन्नु नै भएको होला। अनि त्यसका सँगसँगै सिफारिस गरेका रक्षा के अरे समितिले सिफारिस गरी रक्षा मन्त्रालयले चाहिँ स्वीकृत गरेका अन्य विषयहरू भन्नु है। यो सैनिक सेवा भनेको चाहिँ गृह मन्त्रालय होइन, रक्षा मन्त्रालय अन्तर्गत पर्छ भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्छ है। कोषको प्रयोग गर्न सकिने क्षेत्र वा कार्य भनेको छ नेपाली सेनाका बहालवाला भूतपूर्व व्यक्ति वा निजका परिवारको कल्याणका लागि कल्याणकारी कार्य सञ्चालन गर्ने, कल्याणकारी योजना तथा आयमूलक कार्य सञ्चालन गर्न हैन, पहिलेदेखि चलिआएको कल्याणकारी कार्यलाई निरन्तरता दिन, यी कुराहरू चाहिँ तपाईँले यहाँ सरसर्ती हेर्न सक्नुहुन्छ। आयमूलक कार्य भनेको छ विभिन्न किसिमका आयमूलक जस्तो राष्ट्रको ट्रेजरी बिल खरिद गर्ने हैन, राष्ट्रिय आवश्यकताका योजना तथा अन्य कार्यमा लगानी तथा आय आर्जन गर्ने र कल्याणकारी कार्यमा सहयोग पुर्याउन प्रचलित कानुन बमोजिम चाहिँ अनुमति प्राप्त गरी कुनै संस्थामा लगानी गरी आय आर्जन गर्ने, यी विषयवस्तु चाहिँ यसमा उल्लेख गरेको छ। मैले यसमा धेरै व्याख्या गरिनँ, तपाईँहरूले सर हेर्नुहोला। यो धेरै ठुलो डकुमेन्ट छैन, 11 पेजको डकुमेन्ट्स मात्रै छ। यो तपाईँले प्रिन्ट गरेर पनि हेर्न सक्नुहुन्छ है। यहाँबाट सोध्यो भने चाहिँ त्यसको परिचालनका क्षेत्रहरू सोध्न सक्छ। यो बेरुजु फर्सेट भनेको त यो लेखा परीक्षण चाहिँ महालेखा परीक्षकबाटै हुन्छ। यसको बेरुजु फर्सेट प्रक्रिया भनेको चाहिँ नेपाल सरकारको लेखा निर्देशिका आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन अनुसार नै हुन्छ यसको आर्थिक क्रियाकलापहरू भनेर तपाईँले बुझ्नुहोला। अब हामी आजको लास्ट टपिक्समा जाउँ। सैनिक विविध सेवा नियमावली भनेको छ। यसमा हामीले धेरै अलमल हुने परेन, यो पनि सानो डकुमेन्ट्स छ, 24 पेजको डकुमेन्ट्स रहेछ। यो पनि तपाईँले प्रिन्ट गरेर अथवा PDF download गरेर पनि सर स्क्रोल गरेर मोबाइल अथवा डिभाइसमा तपाईँले हेर्न सक्नुहुन्छ। सैनिक विविध सेवा भनेको चाहिँ सैनिक सेवाभन्दा बाहिर अथवा विविध सेवालाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ यो जारी गरिएको हो। सैनिक विविध सेवा 2074 साल 11 महिना 14 गते यो प्रकाशन मिति हो भने यो चाहिँ यो विविध सेवा अन्तर्गत रहने अथवा यसको पदपूर्ति सम्बन्धी व्यवस्था के रहने, योग्यता के छ, कुन सेवा अवधि अथवा यसको चाहिँ पदपूर्ति प्रतिशत निर्धारण कसरी छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसमा सबैभन्दा पहिला भनेको चाहिँ विविध सेवामा कुन कुन सेवा पर्छन् भनेर तपाईँलाई सोध्न सक्छ अथवा एमसिक्यूमा पनि अप्सन राखेर टिक लाउन सक्छ है, टिक लाउने प्रश्न सोध्न सक्छ। तपाईँले यहाँ विविध सेवा अन्तर्गत चाहिँ पुजारी समूह होइन, सैनिक कर्मचारी समूह, लेखा समूह, बन्दोबस्ती कार्य समूह र ग्यारेज समूह रहेछ है सैनिकको है। अब यता निजामतीको फेरि फरक छ, तपाईँले यो सैनिकको लागि चाहिँ यो कुरा यसरी खुल्या छ र सैनिक विविध सेवा समूहमा रहने पद भनेको छ विभिन्न किसिमको, कुन समूहमा कुन पद छ भनेर यहाँ तपाईँले लिस्टमा अथवा यो टेबलमा देख्न सक्नुहुन्छ। यसमा मैले धेरै छलफल गरिनँ, तपाईँले यो भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ र वेबसाइटबाट अहिले त कम्युनिकेसन इन्फर्मेसन टेक्नोलोजीको जेनेरेसनमा तपाईँले वेबसाइटबाट पनि यो कुरा सर एकै सर्चमा चाहिँ भेट्न पाउनुहुन्छ। अब सेवा सैनिक विविध सेवाको पदपूर्तिको विषयमा तपाईँलाई यहाँ दिएको छ, जस्तो हुद्दाको लागि 70% खुल्लाबाट रहेछ भने आन्तरिक प्रतियोगिताबाट 30% रहेछ। यो कुरा जस्तो तपाईँले दिँदै हुनुहुन्छ उपसेनानीको लागि भने चाहिँ 50% बढुवा रहेछ, 50% चाहिँ आन्तरिक प्रतियोगिता रहेछ। यो चाहिँ पुजारी समूह है, फेरि सैनिक कर्मचारी समूह, पुजारी समूह, लेखा समूह फरक छ है। तपाईँले दिँदै गरेको लेखा समूहको लागि चाहिँ यहाँ लेखेको छ, यस्तो कुरालाई चाहिँ प्रायोरिटी दिनु है। लेखा समूहको नि उपसेनानीको लागि खुल्लाबाट 70 रहेछ भने आन्तरिक प्रतियोगिताबाट 30 रहेछ। अरू चाहिँ सुबेदार 100%, जमदार 70 र 30% छ, अरू सबै 100% छ। तपाईँले यो कुरा तपाईँले कुन पोस्टको लागि चाहिँ भ्याकेन्ट के अरे एप्लिकेसन दिनुभएको छ, इक्जाममा एटेन्ड गर्दै हुनुहुन्छ भने पछाडि तपाईँको आफ्नो पोस्टलाई चाहिँ प्रायोरिटी दिएर अध्ययन गर्नुहोला, नोट बनाएर हेर्नुहोला। यहाँ तलसम्म छ, मैले यसमा धेरै व्याख्या गरिनँ, मैले यहाँ पढाएर सुनाउनु पनि त्यति धेरै उपयुक्त हुँदैन, तपाईँलाई आइडिया जेनेरेट हुने हो। आइडिया भइसके पछाडि चाहिँ तपाईँ आफूले पढ्ने हो। अब यहाँ समावेशिताको सिद्धान्त, जब नेपाल सरकारले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय व्यवस्था अवलम्बन गर्यो, त्यसभन्दा पछाडिका हरेक पद र पदाधिकारीको लागि नियुक्तिमा चाहिँ समावेशिता अवलम्बन गरेको छ। यहाँ पनि जस्तो तपाईँलाई 100वटा चाहिँ पद खाली रह्यो, रिक्त रह्यो भने चाहिँ 100वटाबाट 45% छुट्याउने र निम्न बहुमोजिम प्रतिशत त्यही 45%लाई चाहिँ 100% मानेर चाहिँ निम्न अनुसार चाहिँ पद वर्गीकरण गरिएको हुन्छ, जसमा महिलालाई 20%, आदिवासी जनजातिलाई 32%, मधेसी 28%, दलित 15%, पिछडिएको क्षेत्र 5% भनेको छ। यो अलिकति महत्त्वपूर्ण छ, तपाईँहरूको कोर्स अनुसार चाहिँ यो विविध सेवा अन्तर्गत नै तपाईँको लेखा उपसेनानी रहेको हुनाले यो कुरालाई सर ध्यान दिनुहोला अलि राम्रोसँग। मैले यो तलतिरका विषयवस्तुहरू मैले हेरिनँ है। अब योग्यता भनेको छ, अनुसूचीमा व्यवस्था गरेको छ, पदपूर्ति समिति भनेको छ, लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको अन्य सदस्य आयोगको सदस्य चाहिँ अध्यक्ष रहने व्यवस्था छ भने मन्त्रालयको सचिव सदस्य, कार्यरत सचिव के अरे सदस्य र प्रधान सेनापतिले तोके बमोजिम समूहको अधिकृत चाहिँ तोकेको सम्बन्धित समूहको अधिकृत सदस्य रहने व्यवस्था छ भने भर्ना निर्देशक छनौटको निर्देशनालय चाहिँ सदस्य सचिव रहनेछ। यसै गरी अमलदार, सिपाही सबै पदको चाहिँ पदपूर्ति समिति फरक राखेको छ, यो कुरा तपाईँले देख्न सक्नुहुन्छ। परीक्षाको किसिम भनेको बियरिङ परीक्षा छ, त्यसै गरी बडी मास इन्डेक्स भनेको BMI र प्रारम्भिक स्वास्थ्य परीक्षण छ भने शारीरिक परीक्षा, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता भनेको छ। ल, अघि हामीले सैनिक सेवा नियमावलीमा पनि यी कुराहरू चाहिँ हामीले अध्ययन गरेका छौँ र अर्को विविध सेवा थप गरेर पछि चाहिँ त्यसलाई व्यवस्थित बनाउनको लागि चाहिँ यो नियमावली बनेको हो 74 को भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। यो उपसेनानीको लागि शैक्षिक योग्यताहरू छ, तपाईँले त्यो के अरे लोकसेवाले विज्ञापन प्रकाशन गर्दाखेरि यो योग्यताहरू पनि किटान गरेको हुन्छ, त्यही योग्यता चाहिँ यो चाहिँ नियमावलीमा व्यवस्था गरेको छ भनेर तपाईँले बुझ्नुहोला। नियुक्ति गर्ने अख्तियारी भनेको छ, अधिकारी भनेको छ। यो चाहिँ पदपूर्ति समितिको सिफारिसमा चाहिँ सैनिक विविध सेवाको उपसेनानी पदमा मन्त्रालय वा अन्य पदमा कार्यरतले नियुक्ति गर्ने व्यवस्था छ भने उमेर हद त्यहाँ तपाईँले देख्नुहुन्छ। मैले यसमा धेरै व्याख्या गरिनँ। यसमा फलोवर्सदेखि सुबेदार सबैको उमेर हदहरू राखेको छ। जस्तो कि पुजारी समूहको लागि छुट्टै छ, सैनिक कर्मचारी समूहको लागि छुट्टै छ, लेखा समूह र बन्दोबस्ती कार्य समितिको लागि फरक समूहको लागि फरक फरक छ। त्यो एकचोटि हेर्नुहोला। बढुवा भनेको छ, बढुवाको लागि चाहिँ तालिम होइन, यो कार्य सम्पादन मूल्याङ्कनमा योग्य देखिएको, शैक्षिक योग्यता पुरा भएको भन्ने कुरा अघिको सैनिक ऐनमा नियमावलीमा पनि पढ्यौँ, त्यही कुराहरूलाई चाहिँ यहाँ रिपिट गरेको छ। बढुवा गर्ने अधिकारी भनेको चाहिँ महासेनानीदेखि उपरथीसम्म चाहिँ नेपाल सरकारले बढुवा गर्ने होइन, र उपसेनानीदेखि प्रमुख सेनानीसम्म प्रधान सेनापति, जमदारदेखि प्रमुख जमदारसम्म कार्यरत र सिपाहीदेखि उद्धारसम्म सम्बन्धित कार्यालय प्रमुखले बढुवा गर्न सक्ने व्यवस्था रहेछ, प्रचलित ऐनको अधीनमा रही भनेर हामीले बुझ्नुहोला। र बढुवाको लागि उमेर के अरे उम्मेदवार हुन चाहिने न्यूनतम योग्यता अवधि भनेको चाहिँ अधिकृत सेवा के अरे अधिकृतको लागि अधिकृत सेवा अवधि भनेको छ। उपरथीको लागि 21 वर्ष, सहायक रथीको लागि 20 वर्ष, सेनानीको लागि 17 वर्ष, महासेनानीको लागि 17 वर्ष, प्रमुख सेनानीको लागि 13 वर्ष, सेनानी 7 वर्ष, सहसेनानी 2 वर्ष भनेर यहाँ उल्लेख गरेको छ है। अब यसमा तपाईको बढुवा समिति के रहने हैन, यो सब समितिमा कसले चाहिँ बढुवा गर्ने यो प्रचलित कानुन अनुसार भन्ने कुरा छ। बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन नपाउने भनेको चाहिँ यो गैर कानुनी क्रियाकलापहरू भए, जस्तो निलम्बन भएकोमा निलम्बन भएको अवधिभर बढुवा हुन पाइँदैन, बढुवा रोका भएकोमा रोका भएको अवधिभर हैन, तल्लो पदमा घटुवा भएकोमा चाहिँ सो भएको मितिले 1 वर्षसम्म, वार्षिक कार्य सम्पादन मूल्याङ्कन चाहिँ फारममा के नेकीबदीको कलमी चित्र देखिने महलमा चाहिँ बढुवा को लागि चाहिँ अयोग्य भनी लेखिएको वा त्यस्तो रायलाई अख्तियारी प्राप्त सैनिक अधिकारीबाट चाहिँ समर्थन गराएको अवस्थामा चाहिँ सो आर्थिक वर्षसम्म हैन, निजी प्रयासमा अध्ययन र तालिमको लागि बिदामा बसेको बेलामा नि बढुवा पाइएन हैन। कुनै कसुरको सम्बन्धमा कोर्ट अफ इन्क्वायरीमा चाहिँ विचाराधीन रहेको सेवा अवधिभर पनि बढुवा हुन पाइएन। कुनै कसुरको छानबिनको मात्रामा क्रममा रहेको अवस्थामा सो चाहिँ छानबिन समाप्त नभएसम्म नै बढुवा हुन पाएन। यी कुराहरूलाई चाहिँ तपाईँहरू सेवा प्रवेशमा गइसके पछाडि पनि यो ध्यान दिनुपर्छ भन्ने विषयले भन्ने आधारमा तपाईँले मनमा लिएर पढ्नुभयो भने यो याद हुन्छ। अर्को छ कुनै कसुरको सम्बन्धमा अदालतमा चाहिँ मुद्दा दायर भएकोमा छ भने अर्को चाहिँ कुनै कसुरमा अदालतबाट सजाय भएको र सो सजाय भुक्तान नगरेसम्म चाहिँ निज बढुवा नहुने अवस्थाहरू छ। अर्को चाहिँ कार्यवाहक बढुवा भनेको छ, बढुवा हुने पद र अधिकृत सेवा अवधि भनेको छ। यो तपाईँले सर हेर्नुहोला लिस्टमा। अर्को यहाँ अनुसूचीहरू छ, अनुसूचीमा अलि व्यवस्थित गरिएको छ। यी कुराहरूलाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तो कि यहाँ चाहिँ सैनिक विविध सेवाको विभिन्न पदको खुल्ला तथा आन्तरिक प्रतियोगितामा उम्मेदवार हुनको लागि चाहिँ आवश्यक योग्यता के छ भनेर त्यो भ्याकेन्सीमा पनि तपाईँले देख्न सक्नुहुन्छ। नेपाली सेनामा कार्यरत योग्यता पुगेका सैनिक व्यक्तिले चाहिँ 35 वर्ष उमेर पुरा नभएसम्म बढीमा 3 पटक आवेदन दिन सक्ने व्यवस्था छ भने बन्दोबस्ती कार्य समूहको सिपाहीको लागि चाहिँ सिपाही पदको लागि चाहिँ आवेदन दर्ता गर्ने अन्तिम मितिसम्म चाहिँ 18 वर्ष उमेर पुरा भई 26 वर्ष ननागेको भनेको छ। अर्को यो चाहिँ त्यहाँ यो योग्य नभएको व्यक्तिहरू यहाँ तल पनि देख्नुहुन्छ। नैतिक पतन देखिने फौजदारी अभियोग छ, आँखा +2 भन्दा बढी कमजोर भए नभएको होइन, तत्काल कुनै राजनीतिक दलको सदस्य नरहेको, यो चाहिँ यहाँ तपाईँले यो व्यवस्थाहरू चाहिँ स्वास्थ्य योग्य र स्वास्थ्य परीक्षण यी कुराहरू तपाईँले एकचोटि हेर्नुहोला है। नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएका यी व्यक्तिहरू चाहिँ योग्य हुन्छन् भनेर यहाँ तपाईँले अनुसूचीमा देख्नुहुन्छ। यो अनुसूचीको अलिकति महत्त्वपूर्ण विषयवस्तु छ, तपाईँले सर हेर्नुहोला। अब हामी यो लिस्ट पनि त्यहाँ यहाँ तल तपाईँले बन्दोबस्ती कार्य समूहको लागि होइन यो बढुवाको पदसँग सम्बन्धित विषयवस्तु छ, लेखा समूहको लागि छुट्टै छ। यो अनुसूचीको कुरा चाहिँ अलिकति प्रायोरिटी दिएर तपाईँले अध्ययन गर्नुहोला। धन्यवाद साथीहरू, आजको प्रस्तुति यति नै अन्त्य गरौँ। आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।